Hello guys, good morning, good morning guys, good morning. How are you? So guys, please welcome to my YouTube channel. So guys, I want to show you today how to check permit, work permit in Malaysia about the foreign workers. So please guys, you type the how to check. You go first Google and you see your right video how to check work permit, how to check work permit. Okay, this one no chat guys. How to check work permit by passport number. You see here, right? How to check work permit by passport number. Okay, you type here, just click here, and then interface like this here, Jabatan Immigration Malaysia, you see, right? So you click here, you click here. So afterward guys, you can see I zoom here, you can see document number. You type here document number, your document number. After country issue, you write down the your country where you are from. You write down here. After you search here. Afterward, you search already. Afterward, come to the your in your phone, your first page, your permit record. You can see the over there. You have record your permit or not. You can check over there. Okay guys. So guys, so I want to go to say about for my Nepali guys. Hello साथीहरू, नमस्कार है, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, यो चाहिँ मलेसियाको पर्मिट चेक कसरी गर्ने हैन, यो तपाईलाई हैन यो भन्न गइरहेको छु तपाईहरुलाई। यो how to check work permit हैन, तपाई भनेको छ यहाँ work permit, how to check work permit लेख्नु बाई पासपोर्ट नम्बर। ए यहाँ आयो how to check work permit by passport number, यहाँ आयो। यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्। अनि फेरि जबतान इमिग्रेसन आउँछ, हेर्नुहोस् यो यस्तो आउँछ साथीहरू, जबतान इमिग्रेसन मलेसिया आउँछ। यसलाई फेरि क्लिक गर्नुहोस्। अनि यहाँ तपाईँलाई म जुम गराइ देखाउँछु। यहाँ डकुमेन्ट नम्बर आएको छ, यसमा चाहिँ तपाईँको पासपोर्ट नम्बर हान्नु होला। कन्ट्री इस्यु आएको छ, यसमा चाहिँ नेपाल हान्नु होला। अनि सर्च गर्नु होला। अनि फेरि तपाईँको सर्च गरिसकेपछि अर्को पेजमा आउँछ तपाईँको रेकर्ड, त्यहाँ पासपोर्ट, त्यहाँ भिसा छ या छैन। भिसा छ भने अब त्यहाँ प्रिन्टेड भनेर लेखेको हुन्छ, त्यहाँ देख्नुहुन्छ। भिसा छैन भने तपाईँको रेकर्ड छैन भने नो रेकर्ड, यहाँ यस्तै नो रेकर्ड फाउन्ड भनेर आउँछ। हो, यहाँ दिएको छ नि रातो, यी नो रेकर्ड फाउन्ड हो, यस्तै भनेर आउँछ। तपाईँले पासपोर्ट नम्बर हान्नुभयो र तपाईँको कन्ट्री इस्यु हान्नु, कन्ट्री नेपाल हान्नुभयो भने यसरी आउँछ। पर भिसा छैन भने नो रेकर्ड फाउन्ड भनेर आउँछ। भिसा छ भने अर्को पेज खुल्छ अनि तपाईँको रेकर्ड सबै देखाउँछ, त्यहाँ भिसाको रेकर्ड सबै देखाउँछ। ल हुन्छ साथीहरू, ओके बाई। अनि प्लिज साथीहरू यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गरिदिनु होला है भन्न चाहन्छु। Thank you so much. अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला र आफ्नो ख्याल गर्नुहोला भन्दै म ओके बाई भन्न चाहन्छु। र साथीहरू म अर्को भिडियोमा नयाँ रेकर्डमा नि आउन सक्छु, पुरानै रेकर्डमा नि आउन सक्छु। साथीहरू म पुरानै रेकर्ड भनेको के त रिपिट रिमाइन्डर हैन, नयाँ अपडेट भनेको नयाँ अपडेट नै भयो हैन, पुरानो अपडेट भनेको पुरानै अपडेट भनेको रिपिट रिमाइन्डर हो साथीहरू है। त्यही भएर म नयाँमा नै आउन सक्छु, पुरानैमा नै आउन सक्छु साथीहरू है। अनि साथीहरू, म अहिलेलाई ओके बाई भन्न चाहन्छु साथीहरूसँग। ओके बाई बाई, आफ्नो ख्याल गर्नुहोला। यो सबै तपाईँको डकुमेन्ट हान्ने छ यसमा हैन। डकुमेन्ट नम्बर, कन्ट्री नम्बर हान्ने, कन्ट्री कहाँ हो देश त्यो हान्ने हो हैन। त्यसपछि सर्च गरेपछि ठ्याक्क आउँछ। पहिला गुगलमा आउनुहोस्, गुगलमा आइसकेपछि यसरी लेख्नु होला, how to check work permit by passport number भनेर लेख्नुहोस्। अनि यो पहिल्यै पेजमा खुल्छ क्या साथीहरू, यो यस्तो खुल्छ। अनि सर्च गर्नुहोस्, सर्च गरेपछि ठ्याक्क आउँछ। यहाँ पनि लेखेको छ हेर्नुहोस्, Malaysia work permit visa check online by passport number हो। यसमा क्लिक गरे पनि भयो। Online visa check by passport number भनेको छ। Malaysia visa check online by passport number हैन। Immigration Malaysia check work permit हैन। सबै यो सबै इमिग्रेसन जबतान इमिग्रेसन मलेसियाको हो क्या यो सबै, यो पेज भनेको सबै उनीहरूको हो। यहाँबाट सबै चेक गर्न सक्नुहुन्छ। तर how to check work permit by passport number भनेको छ, त्यसमा ठ्याक्क क्लिक गर्नु होला नि फेरि। यसमा क्लिक गर्नुभयो भने सबै देख्नुहुन्छ। अनि साथीहरू यो सेयर गरिदिनु होला है, सेयर गर्नु होला, अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला। सेयर किन गर्नु होला भन्नुहुन्छ भने अब मलेसिया नआउने माहौल भनेको त एकदम कम छ हेर्नुहोस् होइन। अब धेरै साथीहरू अब विदेश धेरै साथीहरू आउनुहुन्छ नि त, अब त्यही भएर चाहिँ सबै साथीहरूलाई थाहा हुनुपर्छ क्या। धेरै साथीहरूले यो भिसा कसरी चेक गर्ने हो सर भनेर धेरै साथीहरूले पनि सोध्नु भएको छ क्या। त्यही भएर नि मैले यो भिडियो बनाएको साथीहरू है। ठ्याक्क यसरी हान्नु, यो आउँछ, यो MYIMMS भन्ने आउँछ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि ठ्याक्क यहाँ आउँछ हेर्नुहोस्, यहाँ जुम गरेर देखाइदिन्छु तपाईँलाई। यहाँ आउँछ, यहाँ डकुमेन्ट नम्बर भनेर लेखेको छ, यहाँ तपाईँको नम्बर लेख्नु होला। अनि यता कन्ट्रीको अब नेपाल भयो नेपाल लेख्ने, बङ्गलादेश बङ्गलादेश, which country you are होइन, अब हामी त नेपाल हो, नेपाल लेख्ने। अनि यहाँ सर्च गर्ने, सर्च गऱ्यो भने तपाईँको भिसा छ भने फेरि अर्को पेज खोलिन्छ, अर्को पेज आउँछ, त्यहाँ भिसाको सबै रेकर्ड हुन्छ है। प्रिन्ट भनेर लेखेको हुन्छ, प्रिन्ट PRINT print भनेर लेखेको हुन्छ। अनि नो रेकर्ड फाउन्ड भनेर यहाँ हेर्नु, नो रेकर्ड यो रातो लाइन छ नि, नो रेकर्ड फाउन्ड लेखेको छ नि यहाँ हो, यसमा यस्तै आउँछ, भिसा लाएको छैन भने यस्तो आउँछ, नो रेकर्ड फाउन्ड।
ल साथीहरू, अब फेरि फेरि अब अर्को ब्लगमा भेटौँला। अहिले ल म बन्द गर्न चाहन्छु है। ओके बाई साथीहरू, ओके बाई बाई।